हेलो गाइस, आज चाहिँ हामीले कोरियन ल्याङ्ग्वेजको कखरा पढ्छौँ। कोरियन भाषामा त्यसलाई व्यञ्जन भन्छन्। यो बेसिक कन्सोनेन्ट भन्छन्। बेसिक कन्सोनेन्ट भन्छन्। यसलाई चाहिँ नेपालीमा भन्ने आधारभूत व्यञ्जन, आधारभूत व्यञ्जन भन्छन्। जस्तै अब कोरियनको यसमा ग, न, द, र, म, यसलाई चाहिँ ब भन्छन्। टोटल यसको चाहिँ टोटल आधारभूत व्यञ्जन चाहिँ कोरियन ल्याङ्ग्वेजको कखरा चाहिँ 14वटा हुन्छ। अनि 14वटामा फेरि डबल भन्ने मिक्स गराएको कन्सोनेन्ट हुन्छ, त्यो चाहिँ 5वटा गराएर 19वटा चाहिँ कखरा हुन्छ मिक्स र लागेर। टोटल चाहिँ 19वटा हुन्छ। अनि
कखरा जमाउने
ग, न, द, र, म, ब, यो फ ब हो है, ब। अनि यो चाहिँ स, अ, यो चाहिँ ज हो। माथिबाट धर्का दिएपछि यस्तै यही जलाई माथिबाट त्यो उसको धर्का दिएपछि छ हुन्छ। अनि ठ्याक्क उल्टो 7 बनाइदिएपछि 7 भएपछि 7 भयो भनेको ख हो। अनि ईलाई ई जस्तो हुन्छ, त्यो फेरि थ हो। स, अ, अनि ज, छ, ख, थ। अब ख, थ, यस्तो बनायो, यो ख, ओ गराएर माथिबाट यो धर्का यो छुन हुन्न, त्यो माथिबाट फुल स्टप जस्तो दिए पनि भइहाल्छ। अब।